Sponsored by
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
राष्ट्रिय वाणिज्य ब्याङ्क, तपाईँको आफ्नै ब्याङ्क, आफ्नो भनेको आफ्नै हुन्छ।
शिखर इन्सुरेन्स, ह्याप्पी इन्सुरेन्स।
नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, हामीले केही हप्ता अघि हिमालयन एभरेस्ट इन्सुरेन्सका सहायक प्रमुख कार्यकारी अधिकृत गोकर्ण प्रसाद दवाडीले नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा लाखौँको सेवा सुविधा लिएको तथ्य सार्वजनिक गरेका थियौँ। हामीले उक्त सर्टिफिकेटहरूलाई सार्वजनिक गरेपछि नियामक निकाय नेपाल बिमा प्राधिकरणले विस्तृत रूपमा छानबिन अघि बढायो। बिमा प्राधिकरणले छानबिन सुरु गरेपछि हिमालयन एभरेस्ट इन्सुरेन्सका सहायक प्रमुख कार्यकारी अधिकृत गोकर्ण प्रसाद दवाडीले राजिनामा दिएका छन्। गोकर्ण प्रसाद दवाडीको नक्कली शैक्षिक प्रमाणपत्र भएको प्रमाणित भएको छ। उनले छानबिनलाई फेस नगरी छानबिन सुरु हुनासाथ राजिनामा बुझाएका छन्। यसले के प्रष्ट हुन्छ भने हामीले सार्वजनिक गरेका कागजातहरू सही साबित भएको छ। र अर्को रहस्यमय कुरा के छ भने हिमालयन एभरेस्ट इन्सुरेन्सबाट गोकर्ण प्रसाद दवाडीले 2082 साल मङ्सिर 26 गतेबाट लागू हुने गरी राजिनामा दिए पनि हिमालयन एभरेस्ट इन्सुरेन्सले भने 2082 पौष 29 गतेबाट मात्रै लागू हुने गरी स्वीकृति गरेको छ राजिनामालाई। यसले के रहस्य देखाउँछ भने बोर्ड सञ्चालक समिति र प्रमुख कार्यकारी अधिकृतको मिले महत्त्वमै नक्कली शैक्षिक प्रमाणपत्र छ भन्ने जान्दा जान्दै थाहा पाउँदा पाउँदै नै दवाडीलाई राजिनामा दिन नलगाई नियमित गराउन खोजेको प्रष्ट देखिन्छ। गोकर्ण प्रसाद दवाडी विगतमा पनि बैङ्क, फाइनेन्स लगायतका थुप्रै क्षेत्रहरूमा नक्कली शैक्षिक प्रमाणपत्रको पोल खोल्ने डरले राजिनामा दिँदै हिँडेका व्यक्ति हुन्। हिमालयन एभरेस्ट इन्सुरेन्समा भने अध्यक्ष महेन्द्र श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृत अन्जु श्रेष्ठलाई यो सम्पूर्ण कुरा जानकारी हुँदाहुँदै सेवा सुविधा सेयर गर्ने, दवाडीलाई धेरै सेवा सुविधा दिने, त्यसबाट बोर्ड अध्यक्ष महेन्द्र श्रेष्ठ र प्रमुख कार्यकारी अधिकृतले केही फाइदा लिने गरी मिले महत्त्वमै उनको नियुक्ति भएको थियो। सम्पूर्ण पोल खुलेपछि दवाडीको नक्कली शैक्षिक प्रमाणपत्रहरू सार्वजनिक भएपछि र बिमा प्राधिकरण नियामक निकाय र राष्ट्रिय सतर्कता केन्द्रले यस विषयमा चासो देखाएर विस्तृत रूपमा छानबिन प्रक्रिया अघि बढाएपछि दवाडी आफैले स्वत राजीनामा दिएका छन्। तर हालसम्म पनि इन्डाइरेक्ट रूपमा हिमालयन एभरेस्टले उनलाई काम लगाइरहेको छ। यस विषयमा बिमा प्राधिकरणले अब दवाडीमाथि भन्दा पनि विशेष गरी प्रमुख कार्यकारी अधिकृत र सञ्चालक समिति अध्यक्षमाथि छानबिन गरी कारवाही गर्न जरुरी भएको देखिन्छ।